प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकी प्रदेशमा मन्त्रालयको संख्या 7मा सीमित, सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत लिनै सकस। कोशी राजमार्गका सडक संकेत कामै नलाग्ने, कर्णाली राजमार्गको अवस्था झन् नाजुक। पाल्पामा 4 ठूला अस्पताल सहरमै केन्द्रित, दुर्गम बस्तीका बासिन्दाले स्वास्थ्य अवस्था कमजोर। र मधेसमा मूर्तिकारलाई सरस्वतीको प्रतिमा बनाउन भ्याई नभ्याई मूर्ति बेचेर राम्रो आम्दानी गर्दै व्यवसायी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रूपन्देहीका थारू समुदायले वर्षा महोत्सव मनाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बाँकेमा दादुराको महामारी नियन्त्रणमा आएको छैन। नेपालगञ्ज उपमहानगरबाट सुरु भएको संक्रमण जिल्लाका 8 स्थानीय तहमध्ये 5वटा पालिकामा फैलिएको छ। प्रभावित मध्ये 196 जनालाई निको भएको छ भने तथा 63 जनाको घरमै उपचार भइरहेको छ। संक्रमण सुरु भएपछि अहिलेसम्म 78,768 जनाले खोप लगाएका छन्। अझै पनि 10,692 जनालाई खोप लगाउन बाँकी रहेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। 5 थरको फिदिममा हावापानी केन्द्र सञ्चालनमा आएको छ। जल तथा मौसम विज्ञान विभाग धरानले कृषि ज्ञान केन्द्र फिदिम परिसरमा आधुनिक उपकरण सहितको हावापानी केन्द्र सञ्चालनमा ल्याएको हो। केन्द्रमा स्वचालित तापक्रम, वर्षा, एयर प्रेसर, सापेक्षित आर्द्रता सहित तापक्रम मापन गर्ने यन्त्र राखिएको छ। हावापानी केन्द्रलाई जल तथा मौसम विज्ञान विभागका प्राविधिकले निगरानी सहित दैनिक रूपमा मौसमको जानकारी अध्यावधिक गर्ने बताइएको छ। पाल्पाको पूर्व खोला गाउँपालिका 2 जाल्पामा ढोलीमारा सामुदायिक होमस्टे सुरु भएपछि पर्यटकको आकर्षण बढेको छ। पर्यटकलाई स्थानीय जातका परिकार खुवाउने, आतिथ्य सहित गाउँमा घुमाउने, स्थानीय संस्कृति प्रदर्शन गर्ने गरी होमस्टे सुरु गरेका हुन्। मिलेको मगर बस्ती रहेको ढोलीमारा गाउँमा पछिल्लो समयमा पर्यटन विकास भएको छ। गाउँमा मादले गुफा, चिडियाघर गुफा, खाँडदेवी गुफा, अमृसो खेती, हिमाल हेर्ने चुली डाँडा यहाँका पर्यटकीय गन्तव्य हुन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको व्यापार मेला हुने भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक प्रतिष्ठानहरूलाई एउटै छानामुनि सहभागी गराई अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ जनकपुरधाम उद्योग वाणिज्य सङ्घले व्यापारिक मेला आयोजना गर्न लागेको हो। आगामी फागुन 5 देखि 14 गतेसम्म जनकपुरधामको तिरहुतिया गाछीमा मेला आयोजना हुने भएको छ। हामीसँग बाँकी नै छन्। रूपन्देहीका थारू समुदायले मनाए वर्षा महोत्सव, महाभारतको सन्देशलाई नयाँ पुस्तासम्म पुर्याउने लक्ष्य। र पाल्पामा 4 ठूला अस्पताल सहरमै केन्द्रित, दुर्गम बस्तीका बासिन्दाको स्वास्थ्य अवस्था कमजोर।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। गण्डकी प्रदेश सरकारले मन्त्रालयको संख्या 7वटामा सीमित गरेको छ। यसअघि 12 मन्त्रालय रहेकोमा घटाएर 7वटामा सीमित गर्ने निर्णय प्रदेश सरकारले गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सत्तारूढ दलका शीर्ष नेताहरूसँगको छलफलपछि मन्त्रालयको संख्या घटाएका हुन्। नियुक्त भएकै दिन उनले मन्त्रालयको संख्या घटाउने घोषणा गरेका थिए। मुख्यमन्त्री निवासमा बसेको सत्ता गठबन्धनको बैठकमा मन्त्रालयको संख्या घटाउने सहमति भएको थियो। मन्त्रालय कुन कुन बनाउने भन्ने टुङ्गो लागि नसकेको बिना विभागीय मन्त्री पञ्चराम गुरुङले बताए। मुख्यमन्त्री नियुक्त भएपछि अधिकारीले 3 बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। अहिलेसम्म उनीहरूलाई जिम्मेवारी तोकिएको छैन। मन्त्रालय बाँडफाँडको टुङ्गो लागेपछि मात्र मन्त्रीलाई जिम्मेवारी दिइने सरकारका प्रवक्ता सीता सुन्दासले जानकारी दिइन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई सरकार विस्तार र विश्वासको मत लिन सकस भएको छ।
नागरिक उन्मुक्ति पार्टीले संरक्षक रेशम चौधरीको रिहाई नभएसम्म सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत नदिने संकेत गरेपछि उनलाई सरकार विस्तारमा सकस भएको हो। नागरिक उन्मुक्तिको अडानले नवगठित सरकारको भविष्य सङ्कटमा परेपछि सुदूरपश्चिमका मुख्यमन्त्री रावल शीर्ष नेता गुहार्न काठमाडौँ आएका छन्। सोमबार उनले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई भेटेका छन्। सुदूरपश्चिममा नागरिक उन्मुक्तिका सांसदले समर्थन नगरे सरकारले बहुमत पाउने अवस्था छैन। यसअघि प्रदेश उपसभामुख उन्मुक्तिले लिने सहमति भए पनि रेशम रिहाई नभएसम्म कुनै पद नलिने अडान लिएपछि अन्तिममा उपसभामुख पनि एमाले लिएको थियो। तानसेनमा 3 र रामपुरमा 1 गरी पाल्पामा 4 ठूला अस्पताल छन्। मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा विशेषज्ञ सुविधा पनि छ, तर दुर्गम बस्तीको स्वास्थ्य अवस्था भने निकै नै कमजोर छ।
पछिल्ला दिनमा रम्भा र पूर्वखोला गाउँपालिकाले राखेका एकीकृत स्वास्थ्य शिविरले पनि समग्र जिल्लाको स्वास्थ्य अवस्थालाई छर्लङ्ग पारेको छ। रम्भा गाउँपालिकाले 5 वडामा राखेको एकीकृत स्वास्थ्य शिविरमा 5000 बढी पुगेर स्वास्थ्य सेवा लिएका छन्। पूर्वखोलाले 3 वडामा महिला लक्षित विशेषज्ञ शिविर राख्दा 800 बढीले सेवा लिए। यातायातको अभाव, विपन्नता र लाजले गर्दा अधिकांश महिला रोग लुकाएर बसेकै कारण गाउँमा राखिने विशेषज्ञ शिविरमा पुग्ने गरेका छन्।
सबै वडामा विशेषज्ञ सहितको शिविर, आँखाको शिविर सञ्चालन गरेर यहाँ जति रोग लुकेका रोगहरू छन् महिलामा देखिने, खास गरी आङ खस्ने अनि पाठेघर सम्बन्धी अन्य समस्याहरू त्यस्ता लुकेर रहेका हुन्छन्, महिलाहरूले भन्न नसक्ने हुन्छन्, त्यस्ताको लागि हामीले शिविर सञ्चालन गरेर तिनीहरूको पहिचान गरेर हामी यहीँबाट उपचार गर्ने।
बेला बेलामा गाउँमा राखिने विशेषज्ञ र साधारण स्वास्थ्य शिविरमा अधिकांश महिलाकै सहभागिता हुने गरेको छ। महिलाहरू ठूला अस्पतालमा पुग्दा समेत रोग भन्दैनन्। पैसा बढी खर्च हुने र लाजले गर्दा पनि रोग लुकाउने गरेका छन्। ल्याब, भिडियो एक्सरे, यौन तथा प्रजनन स्वास्थ्य सेवा सहित गाउँमा राखेको शिविरमा भने अधिकांश महिलाले फाइदा लिएका छन्।
त्यहाँबाट अहिले यहाँ भयो, राम्रो भयो। अब हिँड्न परेन, खर्च भएन, धेरै सुविस्ता भयो हामीलाई।
स्थानीय तहले 2 वर्षसम्म कोरोना महामारीले गर्दा घुम्ती विशेषज्ञ शिविर गर्न सकेनन्। 3 वर्षपछि रम्भा र पूर्वखोला गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रममै राखेर गाउँ गाउँमा शिविर राखेको हो।
यो कार्यक्रमलाई हामीले निरन्तरता दिने गरी अगाडि बढेका छौँ र यो शिविरबाट सबै प्रकारका सेवाहरू, स्वास्थ्यका विभिन्न विधाहरू, आँखाको होला, परिवार नियोजन होला अथवा अरू महिलाहरूका विभिन्न प्रकारका रोगहरूदेखि लिएर यी धेरै प्रकारका सेवाहरू हामीले उपलब्ध गराइरहेका छौँ।
शिविरमा शल्यक्रिया बाहेक अन्य सबै सेवा गाउँमै व्यवस्था हुँदा धेरै महिला लाभान्वित हुन्छन्। विशेषज्ञ सहितको शिविर सबै स्थानीय तहले राख्ने हो भने भौगोलिक विकटता र विपन्नताका कारण औषधि उपचार नगर्नेहरूले फाइदा पाउने थिए। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
दैलेख क्षेत्रमा पर्ने ठूला दुईवटा सडक कर्णाली राजमार्ग र दैलेख सुर्खेत सडक खण्ड मर्मत नहुँदा यात्रुले धेरै शास्ति खेप्नु परेको छ। वर्षौंदेखि सडक स्तर उन्नतिको आश्वासन पाएका कर्णालीवासी 1.5 दशक बितिसक्दा पनि सडक मर्मत नहुँदा धुलो र हिलोको शास्ति खेपेर जीवन गुजार्न बाध्य छन्।
गत असोजमा परेको अविरल वर्षाले भत्किएको सडक र पुल मर्मत नहुँदा कर्णाली राजमार्ग र दैलेख सुर्खेत सडक खण्डको यात्रा जोखिमपूर्ण बनेको छ। भाँसिएको र ठाउँ ठाउँमा धाजा फाटेको सडकमा जोखिम मोलेर सवारी चलाउँदा दुर्घटनाको मुख्य कारक बन्ने देखिएको छ। कर्णाली राजमार्ग मर्मतका लागि सडक डिभिजन कार्यालयले समयमै काम नगर्दा यी सडकमा यात्रुले डरै डरमा यात्रा गरिरहनु परेको छ।
बाटो चौडा भइदियो त्यति समस्यामा हुन्थेन नि। तपाईँको एउटा पहिरो आउँदाखेरि त्यो एउटा पहिरोले बाटो रोकिहाल्छ अनि कसरी जाने? यो हाम्रो बर्खामा अहिले तपाईँको मान्छे हिँड्ने ठाउँ थिएन, कुटो कोदालोले खनेर हिँड्ने बनाएको त्यो बर्खा।
पिच भत्किएर तहसनहस बाढीहरू भएर बिचरा समयमा पुग्न पाउनन्। कतिपय बिरामी लिएर आउँछन्, बिरामी ल्याउने मान्छे सही टाइममा नपाएर उनीहरूको ज्यान जोखिममा हुन्छ। छिटो बनाइदिएको भए, राम्रो बनाइदिएको भए छिटो सजिलो पेसेन्जरहरू यात्रुहरू जान पाउँथे।
कर्णाली राजमार्गको दैलेख खण्डको ठाउँ ठाउँमा गएको पहिरोले सडक हिउँदमा धुलाम्य र बर्सातमा हिलाम्य हुन्छ। सिङ्गो कर्णाली र अछामका नागरिकलाई यतिसम्म शास्ति हुँदा पनि उनीहरू चुपचाप यात्रा गरिरहेका छन्।
राजमार्गको ठाउँ ठाउँमा निर्माणको काम वर्षौंदेखि अलपत्र छ। यसले सडक आसपासका स्थानीयको दिनचर्या पनि कष्टकर बनेको छ।
भित्र धुलै छ, बाहिर धुलै छ। बर्खा पुरिने ताल थियो। अब खाया खानु कहिले कटायो तालभरि आएर घर जाने कि भन्ने डरै छ।
स्वास्थ्यमा त अब धेरै हानिकारक भइरहेको छ सर, किनभने अब यो धुलो यस्तो यस्तो छ, बाटो यस्तो छ, कुनै अब गाडी दुर्घटना भयो भने घरको क्षति हुन्छ हजुरको। स्वास्थ्यमा पनि त्यति बाधा भइरहेको छ अनि यात्रुहरूले पनि त्यस्तै दुःख पाइरहेका छन्।
कर्णाली राजमार्ग खुलेको 1.5 दशक पुगिसक्यो, तर यात्रा गर्दा ज्यान हत्केलामा राख्नुपर्ने अवस्थाको अन्त्य भने हुन सकेन। बिग्रदो सडकमा धेरै दुर्घटना हुन थालेपछि कर्णाली राजमार्गमा रातिको समयमा गाडी चलाउन बन्द गर्नु परेको छ।
कुन गाडी छोड्ने कुन नछोड्ने त्यसको लागि अब हामी ब्यानर बनाउँदैछौँ। ब्यानर अहिले हामीले तत्काल बनाएको छैनौँ। त्यसको लागि हामी केही दिनमा हामी ब्यानर बनाएर टाँस्छौँ। हामी त्यहाँ राति अहिले दुर्घटना बढ्न कारण भएकोले साँझ 7 बजीदेखि बिहान 4 बजीसम्मलाई बन्द गरिएको छ।
राजमार्गको दुरवस्थाले सयौंले अकालमा ज्यान गुमाइसकेका छन्। मृत्यु मार्गको रूपमा पाइसक्दा पनि कर्णाली राजमार्गको स्तरोन्नति गर्नेतर्फ यस क्षेत्रका नेताहरूको ध्यान पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, कर्णाली राजमार्ग, दैलेख।
सम्भावित सडक दुर्घटना न्यूनीकरण गर्न कोशी राजमार्गको धनकुटा खण्डमा राखिएका अधिकांश ट्राफिक चिन्ह, जानकारी, चेतावनी र आदेशमूलक सङ्केतका बोर्ड काम नलाग्ने अवस्थामा पुगेका छन्। सडक किनारमा राखिएका धेरैजसो ट्राफिक चिन्ह र सूचनाका बोर्ड भाँचिएका, कुचिएका र च्यातिएका छन्। दुर्घटनाग्रस्त क्षेत्रमा राखिएका सोलार बत्ती र ऐनाको पनि बिजोग छ।
रात्रिकालीन समयमा सवारी चालकलाई सडकको अन्तिम सीमाबारे जानकारी दिन धनकुटाको भेडेटार र सिधुवासम्म 60 किलोमिटर क्षेत्रको दुर्घटना सम्भावित सडक किनारा र घुम्तीमा यसरी सोलार प्रविधिबाट चल्ने बत्ती राखिएको थियो। यस्ता बत्तीले रातको समयमा दुर्घटनाको जोखिम भएका सडकको अन्तिम सीमाबारे चालकलाई जानकारी दिन्थ्यो। तर अहिले ती अधिकांश उपकरण यसरी नै भाँच्ने, फुटाउने र उखेलेर फ्याँकिएको छ।
बल्दाखेरि त्यो चाहिँ सेफ्टी हुँदाखेरि हामीलाई पनि रातको समयमा सवारी चलाउन सजिलो हुन्छ। अब उसले साङ्केतिक इसारा गरेको हुन्छ, यहाँदेखि उता चाहिँ बाटो छैन, भिड छ, अप्ठ्यारो छ भनेर। तर अहिले चाहिँ अधिकांश स्थानमा के छ भने कतिपय बल्दैन, कतिपयको टाउकै छैन, कतिपय बाटोमा चोरेर लगेको भेटिएको छ, ठुटा मात्रै छ, त्यो मर्मत पनि गरेको छैन।
सोलार बत्ती मात्र होइन, घुम्ती, दोबाटो र चौबाटोमा राखिएका ट्राफिक ऐना, आदेश, निर्देशन, जानकारी र सङ्केत सूचक बोर्डको अवस्था पनि उस्तै छ।
यो ट्राफिक सङ्केत बोर्डहरू हाम्रो लागि राखेको र यसको संरक्षण हामी पनि गर्नुपर्छ र यसको जिम्मेवारी हाम्रो पनि हो भन्ने कुरो चाहिँ आम नागरिक नबुझिएको अवस्थाले विभिन्न ठाउँमा बोर्डहरू भाँचिदिने, उखलिदिने गर्ने कार्य भइरहेको पनि सडकमा देखिन्छ।
प्रायः चाहिँ बस्तीहरू भएको ठाउँमा छैनन् र हेर्ने भनेको हाम्रो लेन्थम्यानहरूले दिउँसो हो र प्रायः त्यो चोरीहरू चाहिँ तपाईँको के भन्छ राति भइदिने भएकोले त्यति बेला के भन्छ अब हामीसँग के भन्छ म्यान पावर पनि अब राति त्यतिको लागि के भन्छ राख्ने कुरो पनि हुँदैन। यो त अब के भन्छ अलिकति के भन्छ जनचेतनाको नै अभाव भयो।
ट्राफिक सचेतना सूचक जानकारी लेखिएका धेरैजसो बोर्ड पुराना भएर मेटिएका र च्यातिएका छन्। टुटफुट भएका, भत्किएका ठाउँमा मर्मत सम्भार र प्रतिस्थापनमा सम्बन्धित निकायले चासो राखेको पाइँदैन। धेरैजसो यस्ता उपकरण सामग्री बटुवा र स्थानीयले नै तोडफोड गरी नाश गर्ने गरेको पाइएको छ। यसले कोशी राजमार्गको भेडेटार सिधुवा खण्डमा सडक दुर्घटनाको जोखिम बढाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बिहिबार श्री पञ्चमी अर्थात् सरस्वती पूजा। त्यसका लागि मध्य प्रदेशका जिल्लामा मूर्तिकारहरूलाई सरस्वतीको प्रतिमा बनाउन अहिले निकै चटारो छ। माग अत्यधिक रहेका कारण कालीगढहरू चिसो सिरेटोको परवाह नगरी मूर्ति बनाउन व्यस्त छन्।
विद्याकी देवी सरस्वतीको पूजा आराधनाको दिन श्री पञ्चमी नजिकै गएपछि जनकपुर धाम लगायत मध्य प्रदेशका मूर्तिकारहरूलाई सरस्वतीको प्रतिमा बनाउन भ्याइ न भ्याइ छ।
यस वर्षको अरू सालभन्दा अलि विशेष छ। पहिला अरू संस्कृतिको बाहिर बाहिरको संस्कृतिको मूर्ति इन्डियन जस्तो मूर्ति बनाउँथ्यो। यो पालि आफ्नो मैथिली कल्चरको मूर्ति बनाउँदैछु, जस्तो सामा चकेवा, झिझिया, अनि लग्नी गाउँछ जाता पिसेर।
माघ 12 गते बिहिबार विधिपूर्वक मनाइने श्री पञ्चमीका लागि तयार गरिएका यी मूर्तिहरूको मूल्य 3 देखि 35 हजार सम्म पर्छ। मध्य प्रदेशमा मात्रै 5 करोड रुपियाँ भन्दा बढी मूर्तिको कारोबार हुन्छ। मूर्ति बेचेर राम्रो आम्दानी हुने भएपछि मूर्तिकारहरू पनि उत्साहित छन्।
सिजनमा एकदम यसको राम्रो सप्लाई छ हैन, डिमान्ड पनि एकदम थुप्रै नै रहेको छ। अब मैले मूर्ति बनाउने क्रममा मैले कम्तीमा 5,000 देखि लिएर 30-35 हजारसम्मको मैले मूर्ति यहाँ जनकपुरमा बेच्ने गर्छु।
धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही, रौतहट, बारा, पर्सा लगायतका जिल्लामा शैक्षिक संस्था र गाउँघरमा सरस्वती पूजा बडो धुमधामका साथ मनाउने चलन छ। केही वर्ष यता यो क्रम निकै बढेर गएपछि मूर्तिकारहरूले व्यावसायिक रूपमा देवी देवताको प्रतिमा बनाउन थालेका हुन्।
रंग रोगन सबके अहू सबके बड़ा दिक्कत है, नहीं इंडिया से आबू नहीं दै है आ नेपाल में दुनिया भर के महंगा भेटी है। हाँ, एही सबके दिक्कत है। आ एक तो जाड़ के मौसम में काम करऽ में आरो अफठियारो है।
मूर्तिकारहरूले सरस्वती पूजा, दुर्गा पूजा, विश्वकर्मा पूजा, लक्ष्मी पूजा, कृष्ण जन्माष्टमी लगायतका उत्सवहरूमा मूर्ति बेचेर लाखौं रुपियाँ आम्दानी गर्न सफल भएका छन्। हुन त मिथिलाञ्चलमा मूर्ति पूजाको आफै छुट्टै विशेष महत्त्व छ, तर खासमा श्री पञ्चमीको पर्वदेखि वसन्त ऋतुको आगमनसँगै मिथिलाञ्चलमा रङ अबिरको त्योहार पनि सुरु हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
महाभारतको युद्धमा पाण्डवहरूले कौरवमाथि जित हासिल गरेको सम्झनामा रूपन्देहीका थारू समुदायले हरेक वर्ष विजय उत्सव मनाउँदै आएका छन्। एक शताब्दी अघिदेखि भट्सा महोत्सव आयोजना गरेर उनीहरूले महाभारतको लोक संस्करणलाई नयाँ पुस्तासम्म पुर्याउने काम गरिरहेका छन्।
भर्सामा नर्तकले महाभारतको नाचगान गर्छन्। नर्तकले तालमा कदम चाल्छ र कल्याणका लागि विभिन्न कार्यहरू गर्छ। दुष्ट आत्मालाई चौरीको पुच्छरले भगाएर जमिनमा धानको दाना र जलले पवित्र गरिरहेका छन्। मादलको तालमा नर्तकले वादकलाई पछ्याउँछ। प्रमुख वादकले दिशानिर्देश गर्दै नृत्यका चरणमा परिवर्तन ल्याउँछ। नर्तकले कौरव र पाण्डवहरू बीचको द्वन्द्वको क्रमिक वृद्धिलाई देखाउँछन्। अन्तत दुई सेनाहरू युद्धका लागि भिड्छन्। यसरी शिवलिङ्ग, कुलदेवता र देवी देवताको विधिवत पूजा गर्दा दैवी प्रकोप नहुने र भूमि उर्वर हुने मान्यता छ।
दरिद्रले घेर्ला, अरू कुनै त्यस्तो दैवीय प्रकोप जस्तो चिज हुन्छ। त्यसकारण यो भर्सा महोत्सव गर्नुको कारण त्यो हो।
हाम्रो यो देउथानी नाच नाचे भने हिँड्यो भने त्यो जमिन जाग्छ, राम्रो राम्रो धान पिसान हुन्छ, केटी केटा राम्रो राम्रो बलियो बलियो हुन्छ।
सबै देवी देवताको पूजाआजा गरेपछि नृत्य तथा गीत सिक्ने र सिकाउने क्रम चल्छ। एकपछि अर्को नाचको सिलसिला चलिरहन्छ। पछिल्लो समय थारू समुदायका युवा पुस्ता आफ्नो कला संस्कृतिको जगेर्नामा आफै सक्रिय भएका छन्। त्यसैले पनि सबै उमेर समूहका व्यक्ति नाचमा सहभागी हुन्छन्।
हामी आफ्नो संस्कृति बचाउनको लागि झुम्रा नाच्छौँ, आफ्नो थारू संस्कृतिको गहना लाउँछौँ। अब हजुरबा हजुरआमाले सबैले हामीलाई डान्स सिकाउनुहुन्छ।
सखिया भनेपछि थारूको हेल्का डेलिया लिएर नाच्नुपर्ने हुन्छ। झिझिया नाच्नु पर्दा हामीले टाउकोमा कल्सा लिएर नाच्नुपर्ने हुन्छ।
भर्सा महोत्सवमा महाभारतको लोक संस्करण अन्तर्गत बड्का नाच, झुम्रा नाच, मयूर नाच, सखिया नाच लगायतका एक दर्जन बढी नृत्य प्रस्तुत गरिन्छ। 3 दिनसम्म सञ्चालित महोत्सव हेर्न अन्य समुदायका मानिसमा पनि उत्तिकै उत्साह देखिन्छ। 112औं भर्सा महोत्सव भर्सा गाउँ समाजले माघे औँसीको अवसर पारेर गरेको हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैना मैना, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।